म अस्तिको हप्ता के अरे हर्ष विभोर होइन, भाव विभोर पनि भएँ। अचानक तपाईँको चाहिँ नि होइन के अरे रुनु मन लाग्यो के, त्यस्तो पनि भएँ। मन्जु भण्डारीको कुरा केही गर्नु छैन मलाई, त्यो नाथे भयो छोडिदिउँ, त्यो के अरे झारपातको कुरा गरेर हुन्छ है।
सायद पूर्व हुन्छ ल।
हर्क साम्पाङ कहाँ कहाँ मन्जु भण्डारी, त्यो चाहिँ नि उस्ता कुरा। दुई चारजना त्यो फटा मान्छेहरूको पछाडि लागेर त्यो के अरे मेरो कार्यालय तोडफोड नगर्नुहोस् होइन। मेरो कार्यालय भनेको त तपाईँको कार्यालय हो होइन, त्यो मैले थोडा मेरो घरको के अरे गोजीको पैसाले बनायो र होइन नि। बालेन सरको कुरा गर्दा चाहिँ अब मलाई भन्नु केही छैन, उहाँ एउटा महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर, उहाँ मभन्दा ठुलो व्यक्ति हुनुहुन्छ है, म त्यसरी बुझ्दछु। त्यत्रो महानगरमा निर्वाचन जित्नु भनेको एउटा स्वतन्त्रले त्यो it's not a joke है, उहाँ एउटा ठुलो व्यक्ति हो। रवि शर्मा चाहिँ मैले एउटा सरलता देख्छु उसको उसमा चाहिँ है। हुन त भित्र उसको के छ, एजेन्डा के छ, उसको टार्गेट के हो, लक्ष्य के हो, त्यो चाहिँ अब होइन उसैलाई थाहा छ।
विचार के हो?
तर जुन एउटा प्रस्तुतिकरण छ नि, खुला तरिकाले प्रशंसा गर्न सक्ने क्या, अहमता घमण्ड, म त ठुलो मान्छे, यो त्यो खालको चाहिँ यदि सोचियो भने नि आफूले आफूलाई, लोकतन्त्र हो, आफ्नो पतनको देशप्रति नै समर्पण गरेर हिँड्छु भनेर धेरै पहिलादेखि हिँडेकै पनि हो होइन।
जनता।
त्यो एउटा मेरो दृढताकै कारणले गर्दा म आज जहाँ छु जे छु त्यो ठाउँमा छु। त्यसो भएको कारणले आउँदा दिनहरूमा पनि त्यो निरन्तरता पाउँछ त्यसले। ए म स्वास्थ्य रहेन भने त धरान बिग्रिजान्छ नि, चान्सै छैन। हिजो चाहिँ नि एक्लै कुदिनेको मान्छे होइन, एक्कासी तपाईँको चाहिँ नि यत्रो धेरै मैले माया पाउँदाखेरि अत्यन्त धेरै म खुसी छु। र यो अर्थमा चाहिँ नेपालमा यतिखेर अब भोलि के होला पर्सि के होला एउटा ठाउँमा छ, तर आजको मितिमा हेर्दा चाहिँ म जति लक्की चाहिँ अरू कोही छैनन् जस्तो मलाई लाग्छ। अब हामीले त काम गर्ने हो, तर त्यो कामको प्रतिक्रिया के आउँछ, त्यसको मूल्याङ्कन कसरी चाहिँ गरिन्छ, त्यसको प्रभाव असर कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा मूल्याङ्कनको जिम्मा चाहिँ मैले समाजलाई नै दिने गरेको छु। त्यो चिया पसलमा बसिराख्दाखेरि चाहिँ रवि लामिछाने आउनुभयो भनेर भन्नुभयो, म भेट्दिनँ भन्ने है, र पनि उहाँले धैर्यता गरेर फेरि मलाई पर्खेर अफिसमै आएर भेट्नुभयो क्या। भनिसकेपछि उहाँमा त्यो एउटा सरलता रहेछ। राजनीति सिक्न जानुपर्छ भने म धरान जान्छु भन्नुभएको छ है। यस्ता कुराहरूले चाहिँ उहाँको त्यो दुई चारवटा कुराहरूले चाहिँ मलाई मन पर्यो, उहाँमा त्यो रहेछ क्या। नत्र भने किन भन्थ्यो र त? अब मैले गर्न खोजेको कुरा उहाँहरूले रोक्नुहुन्छ भने म त्यतिकै पनि गर्दै जान्छु, के छ।
तपाईँ कार्यकारी प्रमुख हो होइन?
म हो, यो पानीको लागि हामी नीति बनाएको छैनौँ, यो डाङ्की डाङ मेरो विचारमा चाहिँ आयो गर्दैछौँ। पानी चाहिएर प्याक प्याक भइरहेछ है, बिहान बेलुका चर्पी जानेदेखि लिएर भात पकाउने नुहाउने पानी छैन, अनि त्यो नीति र के जति भनिरहेको हुन्छ गर्ने हो। अब अहिले त म काम गर्ने ठाउँमा छु, म त काम त गर्छु। अब यो चाहिँ नै यी उजाड पाखामा फलफुलको बिरुवा रोप्दैछु, नरोप भन्ने हो त कसैले कुनै नीतिले है। बरा सहकारीको त पीडितहरूको पक्षमा म छु होइन, पीडितहरूको पक्षमा म छु, तर त्यहाँ दुई चारजना मान्छेहरूको घुसपैठ भयो, त्यसले गर्दाखेरि अलिकति पीडितहरूलाई मिसलिड गर्ने काम गरियो। धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छन् त्यो नाथे के छ।
दर्शकबिन, यति बेला हामी धरान उपमहानगरपालिका स्थित छौँ र यो धरान उपमहानगरपालिकामा अहिले यो खोलाको किनारमा धराने जनतालाई पानी खुवाउने भनेर अहोरात्र मेहनत गरिरहनुभएका धरानका जनता र धरानका जनताले निर्वाचित गर्नुभएका स्वतन्त्र उम्मेदवारको रूपमा निर्वाचित गर्नुभएका धरान उपमहानगरपालिकाका मेयर साहब हर्क राई साम्पाङ हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ मेयर साहब तपाईँलाई।
हुन्छ, धन्यवाद।
के छ, आराम हुनुहुन्छ? स्वास्थ्य अवस्था ठिक छ?
ए म स्वास्थ्य रहेन भने त धरान बिग्रिजान्छ नि, चान्सै छैन। म अस्वास्थ्य हुन त चान्सै छैन।
त्यसो भए स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ?
एट, म त अनि कहिले बिरामी नहुने मान्छे है, फेरि एकैचोटि बाघ गइन्छ चाहिँ अब त्यो चाहिँ एउटा ठाउँमा होला, म सितिमिति बिराम हुँदिनँ।
3 महिनाभन्दा धेरै भयो।
यो चाहिँ लक्की होला हौ धराने जनता नै नि, बिराम नहुने मेयर, बिहानदेखि बेलुकैसम्म पाखामा काम गर्छ, गले भन्दैन है, भरे 9 बजीसम्म पनि एनर्जी यतिकै हुन्छ भनेर पनि उहाँलाई लागिरह होला। ठिक छ।
यो हजारौँको सङ्ख्यामा यो खोलाको किनारमा हामीले मान्छेहरूलाई भेट्यौँ, यहाँको जनतालाई भेट्यौँ।
ओ
धरानका मात्रै पनि हुनुहुँदैन रहेछ, देशभरिका विभिन्न स्थानबाट यहाँ आउनुभएको रहेछ।
हो,
तपाईँको यो अभियानलाई सफल बनाउनको लागि, धराने जनतालाई पानी खुवाउने अभियानलाई सफल बनाउनको लागि तपाईँलाई कस्तो अनुभूति भइरहेछ? फर्स्ट अफ अल यो प्रश्न गर्छु।
म त अत्यन्त खुसी छु, अत्यन्त खुसी छु। मैले अघि पनि भने अब यो अभियान धरानको एक्लो अभियान रहेन, यो राष्ट्रिय अभियान पो भइसक्यो कि जस्तो लाग्दैछ। अब आज मात्रै तपाईँको चाहिँ नि इटरी तरारातिरबाट 6 गाडी होइन मान्छे आउनुभयो, एक ट्र्याक्टर बिरुवा लिएर आउनुभयो। ताप्लेजुङका साथीहरू हुनुहुन्छ यहाँ है, तेह्रथुमका साथीहरू हुनुहुन्छ, तपाईँको बुटवलका साथीहरू पनि हुनुहुन्छ यहाँ तल चाहिँ नि एक घन्टा जति ढुङ्गा बोक्यौँ सँगै है, लगायतका चाहिँ नि ठाउँहरूबाट चाहिँ आइराख्नु भएको छ श्रमदान गर्नलाई। भनिसकेपछि यो धराने जनताकै मात्रै अब अभियान रह्यो जस्तो चाहिँ मलाई लागेको छैन। हुन चाहिँ अब भूगोलगत हिसाबमा धरानभित्र भइरहेछ यी सम्पूर्ण कुराहरू होइन। हामी वृक्ष धरानमा रोपिरहेछौँ, पानीको मुहान धरानमा तपाईँको थपिरहेका छौँ, धराने जनतालाई चाहिँ प्रत्यक्ष लाभान्वित हुने कुराहरू हुन् यिनीहरू। तर सन्देशगत हिसाबले र चाहिँ नि श्रम गरेर चाहिँ देशलाई बनाउनुपर्छ भन्ने एउटा चाहिँ नि अभियानगत हिसाबले हेर्दाखेरि चाहिँ यो अभियान अब धरानको मात्रै चाहिँ रह्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि म त अत्यन्त खुसी छु, अत्यन्त खुसी छु। अब
जस्तो कि तपाईँले
खै त्यसै भन्छन् सबैले, खदा लगाइदिएको लगाइदिएकै, खदा एक कोठा भइसक्यो, घरमा एक कोठा छ खदा,
खादा मात्रै
नगर्नु न भन्यो झन् साह्रो खदा लगाइदिएकै। यति धेरै सम्मान पाउनु होइन एउटा चाहिँ नि, त्यही भएर म अस्तिको हप्ता के अरे हर्ष विभोर होइन, भाव विभोर पनि भएँ। अचानक तपाईँको चाहिँ नि होइन के अरे रुनु मन लाग्यो के, त्यस्तो पनि भएँ म त।
तपाईँ त धरधरे रुनु भयो नि त।
त्यो त्यसले गर्दाखेरि त्यो माया देखेर क्या है, ठुला ठुला तपाईँको चाहिँ नि कलाकारहरू मलाई भेट्नलाई आउनुहुन्छ है कता कता। अनि एउटा सामान्य रूपमा हिजो चाहिँ नि एक्लै कुदिनेको मान्छे होइन, एक्कासी तपाईँको चाहिँ नि यत्रो धेरै मैले माया पाउँदाखेरि अत्यन्त धेरै म खुसी छु। र यो अर्थमा चाहिँ नेपालमा यतिखेर अब भोलि के होला पर्सि के होला एउटा ठाउँमा छ, तर आजको मितिमा हेर्दा चाहिँ म जति लक्की चाहिँ अरू कोही छैनन् जस्तो मलाई लाग्छ। र यी सम्पूर्ण कुरा हुनमा चाहिँ धरानवासी दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई मात्रै नभएर सबै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ मलाई नैतिक समर्थन गर्नुभएको छ, हाम्रो चाहिँ नि यो कुरालाई हेरिराख्नु भएको छ, यो कुरालाई व्यापक बनाउनका लागि उहाँहरूले चाहिँ नि चासो र चिन्ता है व्यक्त गरिराख्नु भएको छ, हामीलाई चाहिँ नि विभिन्न खालका सहयोगहरू गरिराख्नु भएको छ। सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जस्तो हिजोको दिनमा तपाईँले एक्लै क्रान्ति सुरुवात गर्नुभएको थियो, क्रान्ति गर्ने समयमा जसले पनि जुन एउटा विचार र एजेन्डा भिजन बोकेर हिँड्नु भएको थियो, तपाईँ एक्लै हुनुहुन्थ्यो।
ओहो हो हो हो, एक्लै थिएँ,
राजनीतिक व्यथितिका विरुद्धमा, राजनीतिक दलहरूले गरेका कुकर्महरूका विरुद्धमा तपाईँले एक्लै सङ्घर्ष, सडक सङ्घर्ष गर्नुभएको थियो।
गरेँ मैले।
त्यो दिन र आजको दिनमा आइपुग्दा त्यो दिन धेरै जिम्मेवारी थियो कि आज धेरै जिम्मेवारी छ भन्ने लाग्छ?
जिम्मेवारीको हिसाबले त त्यतिखेर पनि म गैर जिम्मेवार त थिइनँ नै, हेर्नुहोस् होइन, देश र जनताको लागि केही गर्नुपर्छ भनेर नि हिँडेको मान्छे। तर त्यतिखेर चाहिँ अब सीमित थिएँ म भनौँ न। सीमित कसरी भन्दाखेरि अब मान्छेहरूले समर्थन गर्दैनथे, अब समर्थकहरूलाई पनि 10 चोटि फोन गरिराख्नु पर्थ्यो, उहाँहरू चाहिँ नि आउन मान्नुहुन्न थियो, यावत कुराहरू थिए। त्यो सङ्घर्षको बेला एक्लै भइन्छ यो फेरि होइन, तपाईँको चाहिँ नि सत्य हो, जीवनमा सफलतामा मात्रै साथी पाउने हो है। त्यसले गर्दाखेरि अब म जस्ता सङ्घर्ष गरिरहने थुप्रै अरू पनि होलान् है, म मात्रै त होइन होला, यो देशमा हेर्ने पनि थुप्रै होलान्, तर उहाँहरू पनि कुनै दिन अब हुन त म त्यत्रो ठुलो आफूलाई सफल भएँ यो त्यो भन्न खोजेको चाहिँ होइन, तर केही हदसम्म सफल भएँ। त्यसले गर्दाखेरि चाहिँ अब यो चेन्ज मैले देखेको छु र अहिले मलाई सजिलो छ। मैले एक स्टेटस लेखेँ भने यत्रो मान्छे आउनुहुन्छ होइन। अहिले त मैले
एउटा फेसबुकको एउटा क्याप्सनमा दुई चारवटा अक्षरमा हजारौँ मान्छेहरू जम्मा हुनुहुन्छ अहिले।
हो हो, त्यसले गर्दाखेरि म त अत्यन्त तपाईँको चाहिँ नि भाग्यमानी आफूलाई ठान्दछु यो अर्थमा। र जिम्मेवारीको हिसाबले चाहिँ अब अहिले अझ धेरै जिम्मेवारी बढेर गयो है। मलाई चाहिँ नि अब देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको पनि तपाईँको चाहिँ नि कुनै न कुनै किसिमको चाहिँ म प्रतिको एउटा आशा अपेक्षा विश्वास छ उहाँहरूको। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूको आशा अपेक्षा र विश्वासलाई पनि शिरमा राखेर काम गर्नुपर्छ भन्ने भइसकेपछि जिम्मेवारी बढेको छ है, त्यो हो
जस्तो कि अब तपाईँ जिम्मेवारी बढेको छ भन्नुभयो, हिजो तपाईँ एउटा अभियान चलाउँदै गर्दा, क्रान्ति गर्दै गर्दा तपाईँ असफल भएको भए दुई चारजनाले यो असफल भयो भनेर भन्थे, तर आज तपाईँ देशभरिको एउटा हिरो बन्नु भएको छ।
भन्थे।
देश र जनताको अपेक्षा 2.75 करोड नेपालीहरूको नेपालभित्रको भूगोलमा र
अब असफल हुने चान्सै छैन। त्यही भएर मैले सुरुमा कस्तो हुनुहुन्छ भन्दाखेरि म बिराम हुने चान्सै छैन भनेको।
संसारभरि नेपाल छरिएका नेपालीहरूको आशा र अपेक्षाको एउटा केन्द्रबिन्दु हुनुहुन्छ।
बिराम हुनै मिल्दैन म, होइन।
अब त असफल हुनै मिलेन नि,
हो, मिलेन मिलेन, बिरामी पनि हुनु मिलेन, असफल पनि हुनु मिलेन। त्यसले गर्दाखेरि होइन डटिरहनु पर्यो।
डटिरहनु पर्यो।
र म सम्पूर्ण होइन मेरो चाहिँ नि के अरे जीवनलाई मैले समाजप्रति र देशप्रति नै समर्पण गरेर हिँड्छु भनेर धेरै पहिलादेखि हिँडेकै पनि हो होइन। त्यो एउटा मेरो दृढताकै कारणले गर्दा म आज जहाँ छु जे छु त्यो ठाउँमा छु। त्यसो भएको कारणले आउँदा दिनहरूमा पनि त्यो निरन्तरता पाउँछ त्यसले।
सामान्यतया यो अब मान्छेहरूले यो राजनीतिक परिपाटी देखिसकेपछि, दलीय परिपाटी देखिसकेपछि एउटा युवालाई राजनीतिक उत्कण्ठा पलाउँछ क्या केही समयको लागि। तर तपाईँ निरन्तर 10 वर्षसम्म सङ्घर्ष गर्नुभयो,
हो।
एक दशकसम्म निरन्तर आन्दोलन गर्नुभयो, त्यसको परिणामस्वरूप अहिले मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको। तपाईँ जस्तै स्वतन्त्र जितेर आउनुभएको चाहिँ
अघि भर्खर के अरे इटहरीका दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँ हामी सबैको मेयर हो भन्दा त बा त म त अलिक त्यो मेरो क्षेत्राधिकार बढ्यो कि जस्तो नैतिक रूपमा चाहिँ क्या त्यस्तो पनि लाग्यो भने अचम्म लाग्छ। जस अत्यन्तै।
तपाईँसँगै बिल्कुलै स्वतन्त्र जित्ने मेयर बालेन शाह हुनुहुन्थ्यो काठमाडौँ महानगरको। हामी काठमाडौँमा पत्रकारिता गर्दा उहाँलाई जिताउने अभियानमा केही न केही हात हाम्रो पनि रह्यो, तर तपाईँसँग त न पत्रकार हुनुहुन्थ्यो। अहिले हामी खोज्दै खोज्दै आयो, तपाईँले जितिसके पछाडि कहाँ हुनुहुँदैछ हर्क साम्पाङ भनेर,
हुनु न हो। अहिले म पाखा जहाँ जान्छु त्यही पत्रकार सम्मेलन भइहाल्छ। ऊ माथि भिरमा गयो भने त्यहीँ आइपुग्नुहुन्छ तपाईँ है। अहिले त्यो चेन्ज चाहिँ मैले के अरे महसुस गरेको छु। हो पहिला
किनकि देश र जनताले तपाईँलाई खोजिरहेको छ कि मिडियाले खोज्नु स्वाभाविक हो नि।
हो
देशले खोजेको व्यक्तिलाई मिडियाले खोज्नु पऱ्यो नि त मेयर साहब।
हो सही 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 कुरा छ। खुसी लाग्छ तपाईँहरू आउनुहुन्छ होइन। अब म असल काम गर्ने प्रयत्नरत रहनेछु सधैँ सधैँ, र खुसी लाग्छ, अत्यन्त खुसी लाग्छ।
जस्तो यो कम्पेरिटिभली तुलनात्मक रूपमा जस्तो दुईटा स्वतन्त्र मेयर साहबहरू बालेन शाह र तपाईँ हर्क साम्पाङ, उहाँले चाहिँ त्यति जनअपेक्षाकृत काम गर्न सक्नु भएन कि भन्ने छिटफुट अहिले कमेन्टहरू आउन थालेको छ, छिटफुट कमेन्टहरू।
हजुर हजुर।
तर तपाईँको भने त्यस्तो भेटिया छैन, के लाग्छ तपाईँलाई?
खोइ त्यो चाहिँ अब समाजले मूल्याङ्कन गर्ने हो होइन। अब हामीले त काम गर्ने हो, तर त्यो कामको प्रतिक्रिया के आउँछ, त्यसको मूल्याङ्कन कसरी चाहिँ गरिन्छ, त्यसको प्रभाव असर कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा मूल्याङ्कनको जिम्मा चाहिँ मैले समाजलाई नै दिने गरेको छु। र समाजले मलाई यत्रो धेरै प्रशंसा गरिरहँदा मैले असल ट्र्याकमै काम गर्दै रहेछु भन्ने मलाई चाहिँ लाग्छ। अब बालेन सरको कुरा गर्दा चाहिँ अब मलाई भन्नु केही छैन, उहाँ एउटा महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर, उहाँ मभन्दा ठुलो व्यक्ति हुनुहुन्छ है। म त्यसरी बुझ्दछु। कुन अर्थमा भन्दाखेरि महानगरको मेयर है, अनि त्यत्रो महानगरमा निर्वाचन जित्नु भनेको एउटा स्वतन्त्रले त्यो it's not a joke है। उहाँ एउटा ठुलो व्यक्ति हो। तर अब उहाँले चाहिँ जनताको चाहिँ अपेक्षा अनुसार काम गर्नुभयो कि भएन भन्ने बारेमा त अब मैले मूल्याङ्कन गर्नु मिल्दैन। त्यो चाहिँ फेरि समाजले नै मूल्याङ्कन गर्ने हो। त्यो समाज पनि विशेषतः काठमाडौँको समाजले होइन चाहिँ नै त्यो महानगरको समाजले चाहिँ नै मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले त्यस मूल्याङ्कन चाहिँ उतै छोडौँ है, र हामी चाहिँ यता बगरतिरै केन्द्रित हौँ।
जस्तो तपाईँसँग रवि लामिछाने पनि आएर भेटघाट गर्नुभयो, के भन्नुभयो उहाँले?
छोटो गरौँ अब।
एउटा राजनीतिक अभियानमा हुनुहुन्छ उहाँ पनि
रविजी त अब के अरे पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, पार्टी दर्ता गरेर आउनुभयो। अब उहाँ देश दौडामा मेची महाकाली कुदिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्ने या के अरे अब चुनाव पनि आउँदैछ होइन, मङ्सिर 4 भनेर मिति नै तोकिसकिएको अवस्था हो। उहाँको दौडाहा धेरै तपाईँको चाहिँ स्पिड तीव्र गतिमा चाहिँ भइराखेको छ। त्यही अर्थमा आउनुभयो भेट्न, मलाई पार्टीमा आउनु चाहिँ भन्नुभएको होइन, तर मैले चाहिँ के चाहिँ देखेँ भने उहाँमा राजनीतिक संस्कार चाहिँ रहेछ।
रहेछ, कसरी पाउनुभयो?
राजनीतिक संस्कार चाहिँ कसरी छ भन्दाखेरि उहाँमा त्यो अहमता छैन क्या, मान्छे सरल हुनुपर्छ है। अहमता भयो भने नि, अहमता घमण्ड, म त ठुलो मान्छे यो त्यो खालको चाहिँ यदि सोचियो भने नि आफूले आफूलाई, लोकतन्त्र हो, आफ्नो पतनको र रवि शर्मा चाहिँ मैले एउटा सरलता देख्छु उसको उसमा चाहिँ है।
जनता
हुन त भित्र उसको के छ एजेन्डा के छ, उसको टार्गेट के हो, लक्ष्य के हो, त्यो चाहिँ अब होइन उसैलाई थाहा छ।
विचार के हो?
तर जुन एउटा प्रस्तुतिकरण छ नि, खुला तरिकाले प्रशंसा गर्न सक्ने क्या होइन, उहाँलाई पनि लाग्नु त सक्थ्यो होला नि त अरू जस्तो भए यो हर्क साम्पाङ हिजो एक्लै कुदिन्थ्यो, एउटा सानो चाहिँ नि उपमहानगरको मेयर, यसलाई के भेट्नु भन्ने पनि त हुन्थ्यो होला है। तर उहाँ 2 दिन पर्खेर झन्डै चाहिँ नि मसँग भेट्नुभयो है। चिया पसलमा मैले भेट्न मानिनँ उहाँलाई, म पनि फेरि घमण्डी हो नि। घमण्डी कुन अर्थमा भन्दाखेरि म त्यति सस्तो आफूलाई के अरे भनौँ न हुन्छ नि कोही चाहिँ ए नेता आयो कुदिजाउँ न त्यो टाइपको होइन, म आफ्नो स्ट्यान्डमा हिँड्ने मान्छे हो, त्यो हो घमण्डी भन्ने अर्थ के अरे शब्दको अर्थ त्यसरी चाहिँ नबुझिदिनु होला फेरि।
चिया पसलमा पनि आउनु भएको थियो, सुन्नु न, चिया पसलमा आउनु भएको थियो।
आफ्नो पनि व्यक्तित्व छ भन्नुभयो।
म चिया खाने गर्छु एक ठाउँमा, कुनै दिन तपाईँलाई पनि लैजाउँला। त्यो चिया पसलमा बसिराख्दाखेरि चाहिँ रवि लामिछाने आउनुभयो भनेर भन्नुभयो, म भेट्दिनँ भन्ने है, र पनि उहाँले धैर्यता गरेर फेरि मलाई पर्खेर अफिसमै आएर भेट्नुभयो क्या। भनिसकेपछि उहाँमा त्यो एउटा सरलता रहेछ, होइन भने ए भेट्न नमान्ने एउटा म जस्तोलाई है म पनि भेट्दिनँ भन्ने त बा हुन्थ्यो कि है। प्रायः प्रायः म अरू नेताहरूमा चाहिँ त्यो देख्छु क्या है। र चाहिँ त्यसले गर्दाखेरि रविजीमा एउटा त्यो सरलता है, राम्रो कामको प्रशंसा उहाँले खुलेर गर्नु हुँदो रहेछ। तर अरू नेताहरूमा चाहिँ के छ भने राम्रो कामको प्रशंसा होइन, ए यो भनेर चाहिँ गरेर हेर्ने टाइपको देखियो क्या।
दुई दिनसम्म कुरेर भेट्दा तपाईँ प्रशंसकै हुनुभयो उहाँको त्यसो भए।
प्रशंसक होइन, उहाँमा राजनीतिक संस्कार छ। राजनीतिक संस्कार भनेको के हो भने नि है, यसको धेरैवटा तपाईँको चाहिँ नि अर्थ परिभाषा लाग्न सक्छ, तर राजनीतिक संस्कार भनेको के भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा है, निष्पक्षता र चाहिँ एउटा स्वच्छन्दता र तपाईँको चाहिँ नि के हो त भन्दाखेरि तपाईँले गरेको कुरा यदि राम्रो छ भने त्यसलाई चाहिँ होइन मुक्त कण्ठले प्रशंसा गर्नु सक्नुपर्छ। तर तपाईँ अर्को पार्टीको हुनुभयो, म अर्को पार्टीको परेँ, अनि अर्को पार्टीको भएको कारणले गर्दाखेरि तपाईँले गरेको हरेक कुरा चाहिँ गलत हो है, मैले गरेको मात्रै राम्रो हो, तपाईँलाई मैले प्रशंसा गर्नु भनेको म आफू सिद्धिनु हो भन्ने खालको जुन एउटा भनौँ न सङ्कीर्ण सोच छ नि, कुण्ठित सोच, त्यो कुण्ठित सोच चाहिँ कुसंस्कार हो। तर रविजीमा मुक्त कण्ठले कोही कसैको होइन प्रशंसा गर्नका लागि चाहिँ उहाँ सक्नुहुँदो रहेछ है। उहाँमा मैले ती कुराहरू देखाएको छु।
जस्तो
उहाँले हाम्रो कामलाई धराने जनतालाई के अरे सलाम गर्नुभएको छ। राजनीति सिक्न जानुपर्छ भने म धरान जान्छु भन्नुभएको छ है। यस्ता कुराहरूले चाहिँ उहाँको त्यो दुई चारवटा कुराहरूले चाहिँ मलाई मन पर्यो उहाँको, उहाँमा त्यो रहेछ क्या। नत्र भने किन भन्थ्यो र त, मै जान्ने हो है, मैले भनेको सब थोक ठिक हो है, न म हर्क साम्पाङलाई मान्छु न बालेनलाई मान्छु, अरू नेताले त मान्दै मान्दिनँ भनेर उहाँ पनि त उफ्रिन सक्नुहुन्थ्यो होला नि त।
मै देशको हिरो हो भनेर हिँडेको भए।
राइट। उहाँले चाहिँ तर धराने जनताबाट चाहिँ सिक्नुपर्छ भनिसकेपछि चाहिँ अब धराने जनतालाई सम्मान गर्ने हरेक मान्छेलाई मैले त सम्मान गर्नुपर्छ, किनभने म त धराने जनताको भावना हुँ, धराने जनताको चाहना र आवश्यकता परिपूर्ति गर्ने एउटा औजार मात्रै हुँ।
प्रमुख चाहिँ स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ, तर त्यहाँको चाहिँ वडाध्यक्षदेखि लिएर यो कार्यपालिकाको मण्डल छ, त्यो चाहिँ अब दलीय व्यवस्थाबाट आएका छन्, दलबाट आएका छन्, पार्टीबाट आएका छन् र जुन पार्टीबाट चाहिँ बहुमत कार्यपालिका सदस्य छ, यिनीहरूले चाहिँ हर्क राईलाई चाहिँ हर्क साम्पाङलाई दबाएर राख्लान्, नीतिगत
हजुर। ओ मलाई दबाउनु कसैले पनि सक्दैन, मलाई दबाउनु कसैले पनि सक्दैन।
कुराहरूमा लागू गरेर नदेलान् भन्ने त्यो किसिमको आशंका थियो क्या।
म नीति बिनै काम गर्दै जान्छु नि नत्र है। अब मैले गर्न खोजेको कुरा उहाँहरूले रोक्नुहुन्छ भने म त्यतिकै पनि गर्दै जान्छु, के छ।
तपाईँ कार्यकारी प्रमुख हो होइन?
म हो, यो पानीको लागि हामी नीति बनाएको छैनौँ, यो डाङ्की डाङ मेरो विचारमा जे आयो गर्दैछौँ है। कुरा बुझ्नुभयो नि, मलाई चाहिँदैन त्यो कुराहरू।
जस्तै भयो
जुन कुरा जनताको सेवा सुविधासँग जोडिएको छ नि, जनतालाई भात खानु परेको छ, नीति पर्खिरहेर हुन्छ, खाऊ भन्छु म है,
जनतालाई पानी चाहियो
खाऊ भन्छु। पानी चाहिएर प्याक प्याक भइरहेछ है, बिहान बेलुका चर्पी जानेदेखि लिएर भात पकाउने नुहाउने पानी छैन, अनि त्यो नीति र के जति भनिरहेर हुन्छ, गर्ने हो।
छैन सर, छैन त्यो त बाल्टी बोकेर बस्नुपर्छ रातभरि।
त्यसले गर्दाखेरि मलाई कसैले छेक्न थुन्न सक्दैन। त्यो खालको कुरामा म आफैमा पनि एउटा विद्रोही विद्रोही टाइपको मान्छे पहिल्यैदेखि पनि हो।
र विद्रोही स्वभाव
अब अहिले त म काम गर्ने ठाउँमा छु, म त काम त गर्छु। अब यो चाहिँ नै यी उजाड पाखामा फलफुलको बिरुवा रोप्दैछु, नरोप भन्ने हो त कसैले कुनै नीतिले होइन होला।
यो
पानी नपाएर मर्न आँटेका छन् मान्छेहरू, पानी खुवाउने कुनै नीतिले चाहिँ नखुवा भन्ने हो त होइन नि। त्यसले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो छैन। वडाध्यक्षज्यूहरू महान हाम्रा वडाध्यक्षज्यूहरू आफ्नो आफ्नो वडामा बिजी हुनुहुन्छ, यी म बगरतिर बिजी छु होइन, आफ्नो आफ्नो हो। त्यसले गर्दाखेरि केही भन्नु छैन, उहाँहरू केलाई म धन्यवाद दिन चाहन्छु र यति गरौँ आज। ल,
जस्तो बराह सहकारीको विषय थोरै जोडौँ मेयर साहब।
बराह सहकारीको त पीडितहरूको पक्षमा म छु होइन, पीडितहरूको पक्षमा म छु, तर त्यहाँ दुई चारजना मान्छेहरूको घुसपैठ भयो, त्यसले गर्दाखेरि अलिकति पीडितहरूलाई मिसलिड गर्ने काम गरियो। त्यसले गर्दाखेरि अब ती जो दुई चारजना थिए नि त्यस्ता मान्छेहरूबाट चाहिँ बडा पीडितहरू सेपरेट भइसक्नु भयो अब है, सेपरेट भइसक्नु भयो।
तपाईँको कार्यकक्षमै तोडफोड गर्न पुगेको भन्ने घटना के हो?
पीडितहरूलाई न्याय दिने कुरामा कानुनले दिएसम्मको कुरालाई म प्रयोग गरेर होइन, म म्याक्सिमम् धराने जनताको सेवा धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छन् त्यो नाथे के छ र है।
जस्तो कार्यकर्ताहरू
तपाईँको त्यसले गर्दाखेरि मैले सबै बराह पीडितहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पक्षमा म छु। तपाईँहरूलाई न्याय दिनको लागि मेरो अधिकारले भ्याएसम्म कानुनमा दिए अनुसारको मैले सहयोग गर्ने हो। तर दुई चारजना त्यो फटा मान्छेहरूको पछाडि लागेर त्यो के अरे मेरो कार्यालय तोडफोड नगर्नुहोस् होइन। मेरो कार्यालय भनेको त तपाईँको कार्यालय हो होइन, त्यो मैले थोडा मेरो घरको कोही के अरे गोजीको पैसाले बनायो र होइन नि, होइन र। त्यसले गर्दाखेरि सबैले त्यसरी बुझ्नुपर्छ।
प्रत्येक धरान जस्तो मन्जु भण्डारीले तपाईँलाई साइबर
हजुर ल, मन्जु भण्डारीको कुरा केही गर्नु छैन मलाई, त्यो नाथे भयो छोडिदिउँ, त्यो झारपातको कुरा गरेर हुन्छ है।
पूर्व हुन्छ ल।
घरको साम्पाङ कहाँ कहाँ मन्जु भण्डारी, त्यो चाहिँ नि उस्ता कुरा।